आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीद्वारा गाडी चालक साथै मालिक पक्षहरूलाई लिएर एक जरुरी सभा गरेका थिए भनेर कमिटिका अध्यक्ष एसएन प्रधानले बताएका छन्। उक्त सभामा दार्जिलिङ लगायत मिरिक, कालिम्पोङ, खरसाङ, गोरुबथान अनि डागापुरबाट कमिटिका सदस्यहरूलाई निम्त्याएका थिए। साथै कार्यक्रममा मूल वक्ताको रूपमा जीटीए चेयरम्यान अनित थापाले आफ्नो उपस्थिति जनाएका थिए।
यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तत्त्वावधानमा यो एउटा हामीले ठुलो जमघट गराएको थियौँ र यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको आफ्नो जति पनि सङ्गठनहरू साथमा मिरिक, कालिम्पोङ, खरसाङ, गोरुबथान, कालिम्पोङ सबै जग्गाबाट तल फुटहिल्स यता डागापुरपट्टिबाट सबैलाई बोलाएर हामीले यो आज सभा गरेको थियौँ। र यसमा यो म बोल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई हाम्रो सचिवबाट कुन कुन सङ्गठन चाहिँ आज आएर हामीसँग यहाँ साथ दिएको थियो, एकचोटि त्यो पहिला सुनाइदियो भने चाहिँ अझै राम्रो हुन्छ।
र विशेष आजको यस सभामा चाहिँ जुन चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अधीनस्थ जुन चाहिँ एउटा यो सभा भयो र यो सभामा चालक महासङ्घ कालिम्पोङबाट प्रतिनिधिहरू आउनुभयो र उहाँहरू हुनुहुन्थ्यो सचिव वाङदी तामाङ, तपाईँको कोअर्डिनेटर छिरिङ भोटिया आउनुभयो र प्रचार प्रसार सिके विश्वकर्मा आउनुभएको थियो र त्यसरी नै चालक महासङ्घ मिरिकबाट मिरेश राई आउनुभयो र पहाड तराई संयुक्त परिवहन महासङ्घबाट प्रदीप रुम्बा आउनुभएको थियो। गोरुबथान चालक महासङ्घबाट तपाईँको कमल छेत्री, मिरेन गुरुङ आउनुभएको थियो। खरसाङ चालक महासङ्घबाट सुभाष प्रधान, अमर लामा, धीरेन खाती, प्रदीप बल, विकास मगात्रे र त्यसरी नै तराई चालक महासङ्घ डागापुरबाट पनि आउनुभएको थियो। र त्यो साथसाथै चाहिँ दार्जिलिङ जुन महकुमा अन्तर्गत जति पनि सिन्डिकेट्सहरू थिए र ती सिन्डिकेट्सहरूको भारी मात्रामा प्रतिनिधिहरू आजको यस सभामा उपस्थित भएको त तपाईँहरूले देखिहाल्नुभयो र बस यति नै प्रतिनिधिहरू आएका थिए।
र यो सभामा हाम्रो दार्जिलिङ पहाडको समस्या धेरै नै थियो र यो सबैलाई हामीले सामूहिक रूपमा अहिले स्टेप बाई स्टेप अहिले जेनरल हाम्रो जति प्रब्लम छ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, गोरुबथान सबैको लिएर जो हाम्रो प्रब्लम छ यो प्रब्लम लिएर समाधान गर्नुको लागि यो आजदेखि होइन, सायद यो हेरेर गयो भने जति गोर्खाल्यान्ड पुरो छ माने पुरानो छ त्यस्तै त्यो डिमान्ड यो पनि त्योभन्दा अलिकति कान्छो मात्रै होला, तर यो समस्या उहिलेदेखि नै हो। र यो समाधान गर्नुको लागि पहिलादेखि यहाँको जतिवटा पोलिटिकल पार्टी थियो एउटा एक एकवटा उहाँको मार्फत संस्थाहरू खोल्दै गएको थियो, जोइन्ट एक्सन कमिटीहरू बन्यो र आफू सबैले आफ्नो आफ्नो समय पाएको थियो। जस्तो जिएनएलले 20 वर्ष पायो, त्यहाँदेखि विमल पङ्क्तिको गोजा मोमोले उसले 7 वर्ष कति 10 वर्ष 11 वर्ष पायो, तर यहाँको समाधान केही पनि भएन। र अब जनतामा यति साह्रो हाम्रो ड्राइभर मालिक सबैजनामा यति फ्रस्ट्रेसन भएको छ। इभन दार्जिलिङ पहाडको जम्मै जनताहरू अब यहाँको जो व्यवस्था छ त्योसित एकदमै खुसी छैन, किनभने यहाँ कुनै प्रकारको सिस्टममा केही पनि चलेको छैन। यहाँ जस्तो जे पायो जस्तो छ, त्यो घरमा एउटा रासी नहुँदामा आमाले त्यो आँटा भुटाएर खुवाए पनि खोले खुवाए पनि नानीहरूलाई भोक्कर राख्नु हुँदैन भन्ने प्रकारले हामी आजसम्म यसरी चलेर आएको छौँ। र योपालि चाहिँ अब पहिला अरू पोलिटिकल पार्टीलाई दियो मौका गरेन, र योपालि चाहिँ हामीले चाहिँ अब एकदमै कन्डिसन राखेर यो हाम्रो डिमान्ड गरिदिनै पर्छ, हामी सघाइन्छौँ र इलेक्सन बादमा चाहिँ यो पहाडलाई चाहिँ एकदम राम्रो बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, ताकि यहाँ कोही पनि टुरिस्ट आएर गयो भने पनि त्यो टुरिस्टले चाहिँ दार्जिलिङ चाहिँ फेरि आउँछु भन्ने एउटा मनमा भावना राखेर जानुपर्छ। जस्तो प्रकारले अहिले दार्जिलिङको पहाड बिग्रेर गयो, टुरिज्म यति माने खराब भएर गएको छ। ब्रिटिस टाइममा बनाएको 50,000 क्यापेसिटीको यो सिन्चेल लेक र यो स्वेरेज लाइनले आज त्यहीले ठेलिरहेको छ। त्यसले गर्दा सबै चिज व्यवस्थित गर्नु छ, तर यो त अब ठुलो प्रोजेक्ट हो। तर ट्रान्सपोर्टसित जो सम्बन्धित जतिवटा असुविधा छ र टेक्निकल चिजहरू जो गभर्मेन्टको तर्फबाट हाम्रो माने कानुनी तौरबाट हाम्रो कतिवटा प्रब्लम ट्याक्सहरू भयो, पर्मिटहरू भयो गर्नुपर्नेमा अहिले सरकार उहाँको छ र यो दिनु सक्ने स्टेट गभर्मेन्ट हो, माध्यम छैन। र अब हामी चाहिँ यहाँनिर के भयो, हेडलेस हर्सम्यान जस्तो टाउको बेगरको मान्छे चाहिँ घोडामा बसेर ऊ गरेको जस्तो मात्रै हो, त्यो केही पनि हुँदैन, त्यो मरेको मान्छे राखेको जस्तो।